हेलो नमस्ते सबैजनालाई, फेरि पनि यो मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ है। यो चाहिँ मेरो सखा दावा बुमकोरको न्यू भ्लग हेर्नुहोस् होला।
नखिचे यसले तपाईँलाई लगाइहाल्छु नि।
भन्नु ठिकै छ,
ठिकै छु।
ठिकै छ।
एकदम।
कहिलेको फोन अरे?
18को। 18मा यस्तो छ है।
यहाँ फोटो
भएको छैन मेरो त।
यहाँ हामीले चाहिँ फोटो खिच्ने उयो हुँदैछ हो। अन्त फोन चाहिँ आफू चाहिँ ब्रान्ड बताउँदैछ।
यो त निदा टल्केको हुन्छ नि।
उहाँको चाहिँ फेरि फोन चाहिँ 7 वर्ष भयो भन्नुहुन्छ। यस्तो घाम लागिरहेको चाहिँ हामी चाहिँ कहाँ गएको हामी? अब चाहिँ बल्ल बल्ल हामी आइपुग्यौँ। यहाँबाट चुम्बो लाने हुन्छ है। यो चाहिँ लर्तादुङ बोलिन्छ है। यो लर्तादुङदेखि चाहिँ यहाँ चाहिँ बुमहरू चाहिँ यहाँबाट बोकेर चाहिँ कोडा गर्नुपर्ने हुन्छ है। अब हेर्दै गर्नुहोस् होला, तपाईँहरूलाई देखाउने छु।
जान्छु त। होइन, म तपाईँलाई गाडी भनिदिन्छु।
अब यहाँ चाहिँ मिडल तादुङ है, यहाँनिर चाहिँ सबैजनालाई चिया खाजा दिनुहुँदैछ। यहाँ पनि आमाहरू भयो है, सबैजनाले चिया खाजाको आनन्द लिनुहुँदैछ। गरम चाहिँ एकदम बेसी थियो। यो चाहिँ मेरो खाजा, सबैजना यहाँ बसेर खानुहुँदैछ।
यस्तो गरम छ आम्मामा।
यो चाहिँ यहाँ चाहिँ अब मिडल तादुङ इन्डिङ हुनु आँट्यो। अब यहाँ मिडल तादुङमा यहाँनिर चाहिँ निकैजना मान्छेहरू बस्नु भएको थियो दर्शन गर्नुको लागि। उहाँहरूले दर्शन मजाले गर्नुभयो, हेर्न सक्नुहुन्छ है। अन्त यहाँ दर्शन गरेर चाहिँ अब चाहिँ अप्पर तादुङतिर लाग्यौँ। यो चाहिँ भने अप्पर तादुङ इन्ट्री भयो है। यो चाहिँ अप्पर तादुङमा चाहिँ
बहिनी अलिकति।
अन्त मेरो नानी चाहिँ अप्पर तादुङमा वेट गरिरहेको थियो है। नानी र हस्बेन्ड चाहिँ अप्पर तादुङमा दर्शन गर्नुभयो। यहाँ दुईजनाले चाहिँ।
यहाँनिर छोर्तेन कोरा सकेर चाहिँ अब चाहिँ उँधो बमपट्टि, हामी चाहिँ उँधो बमपट्टि चाहिँ गाडीमै लागेको, किनभने चाहिँ यति बेसी गर्मी छ, गर्मी खप्नै नसक्ने गर्मी होइन दाजु?
हजुर, एकदमै ज्यादा गर्मी।
गर्मी बेसी भएर हामी त कस्तो बिजोग भयो, धर्म कमाएको हो भनौँ न।
म कमाएको।
गर्मी चाहिँ यति बेसी छ, 50वटा घाम लागेको जस्तो, तर पनि कोही बात छैन। आजको दिन चाहिँ अब एकदमै राम्रै हुँदैछ भनौँ न है।
हातले हो त नि बाटीमा पानी निकालिदिनुहोस्। मजाकै छ। दामी दामी आधा
हजुर, के बनाउनु भएको तपाईँले चाहिँ भनिदिनुहोस् न।
भेज मन्चुरियन ओ भाइ, भेज मन्चुरियन स्पेसली तपाईँहरूको लागि आज बुङ्कर बोकेर आउनुको लागि।
हजुर, के गर्नुभएको दाजु? पुरा बिजी भएर
बिजी है बिजी।
यहाँनिर यति साह्रो बिजी हुनुहुन्छ दाजु चाहिँ। तादोङबाट बोकेर आउनुहुनेहरू चाहिँ यहाँबाट लिनुहुने हो। तल चाहिँ लन्च रेडी गरिदिनु भएको रहेछ, त्यहाँ जानुहुँदैछ। यहाँ चाहिँ बम बोलिन्छ है यो ठाउँलाई चाहिँ। हामी चाहिँ यहाँ बममा पुगेर एकछिन सबैजना लन्चहरू गर्नुभयो, एकछिन त्यहाँनिर चिया खाजाहरू खाएर चाहिँ त्यहाँबाट फेरि अब रिन्चेबुङतर्फ लाग्नु पर्यो। लु घाम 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 बेसी लाग्यो लाग्यो भन्थे, अब चाहिँ पानी चाहिँ बत्ती आउने देखेँ। लु ऊ माथि त आउँदैछ जस्तो देख्दैछ हौ। ल रिन्चेनबुङ गुम्पामा आइपुगेको छौँ है। यो फुलको नाम चाहिँ के भन्छ होला? यति दामी फुलिरहेको छ क्या, गनाउँदै है। फुल चाहिँ साह्रै मिठो गनाउँछ। यो फुल चाहिँ मैले कति चाहिँ देखेको देख्नु चाहिँ, तर नाम चाहिँ मलाई थाहै छैन। साह्रै मिठो गनाउँछ गनाउनु चाहिँ। अब चाहिँ बल्ल बल्ल हामी गुम्बा आइपुग्यौँ होइन। गुम्बामा चाहिँ पहिला चाहिँ पानी खानु पऱ्यो, पुरा थाकेको जस्तो भयो है, जस्तो चाहिँ होइन, थाकेकै छु। अब चाहिँ पानी खाने। अनि यो चाहिँ गुरुङ गुम्बा है, रिन्चेन गुम्बा सेडा। अब भने चाहिँ हामी गुम्बामा चाहिँ सबैजनाले पुस्तक चाहिँ यहाँनिर फर्काउनु पर्ने हुन्छ। सबैजनाले यहाँनिर सबैजनाले अब दिनभरि बुमकोरमा कुरा गरेर चाहिँ फर्काउनु हुँदैछ। लास्ट इन्डिङमा चाहिँ पानी यस्तो खतरा पर्यो है आज।
त्यति शक्ति छ नि हौ, शक्ति छ नि हौ।
दिनभरि घाम चर्केको थियो, अहिले चाहिँ पानी यस्तो नौधुर्कोमा परिरहेको छ। हामी चाहिँ घर हिँड्दैछु अहिले चाहिँ। भुइँ my God, पानी चाहिँ कत्रो परेछ भने नि। सो मेरो त ब्याट्री पनि लो भयो है। पानी चाहिँ यस्तो खतरा परिरहेछ।